ममताको शव लुकाई छिपाई राखेको आशंकामा प्रहरीद्वारा नजिकैको सिग्नल हल पार्कमा खोजी भयो। खास कुरा के हो त? यसै विषयमा रहेर सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै दोषीलाई कस्तो सजाय हुनुपर्छ कमेन्ट गर्नुका साथै तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। दर्शकबिन, ममताको शव लुकाई छिपाई राखेको आशंकामा प्रहरीद्वारा नजिकैको सिग्नल हल पार्कमा खोजी कार्य गरियो। आखिर के के भयो त? यसै विषयमा रहेर एकदमै नजिकबाट बुझ्नुभएको एकजना व्यक्तिको कुरा सुनौ है त। पछिल्लो समयको एकदमै नयाँ अपडेटमा उहाँ के भन्नुहुन्छ?
साथीहरूलाई ममता काफ्लेको केसको पछिल्लो अपडेट म यहाँनिर राख्दैछु। यहाँको स्थानीय मनासस पार्क प्रहरी र त्योभन्दा माथिल्लो स्थानीय प्रिन्स विलियम काउन्टीको प्रहरीको संयुक्त टोलीले नरेश र ममताको घरबाट करिब 2 माइलको आसपासमा रहेको स्थानीय सिग्नल हिल भन्ने पार्कमा चाहिँ व्यापक रूपले ग्राउन्ड सर्च गरेको छ, जमिनमा खोजी गरेको छ। त्यहाँ खोल्सा खोल्सी र जङ्गल एरियामा कतै शव लुकाई छिपाई भनौँ न जमिन मुनि गाडिएको ओरेको केही अवस्थामा छ कि अथवा फालिएको अवस्थामा छ कि अथवा उनको कुनै न कुनै अंश त्यहाँ भेटिन्छ कि भन्ने तरिकाले चाहिँ प्रहरी फोर्सले चाहिँ कुनै न कुनै टिप्स र सिग्नलको आधारमा, कुनै सङ्केत र सूचनाको आधारमा त्यहाँ विशेष गरेर अचानक छापा मारेर पार्कलाई बन्द गरेर सिग्नल हिल पार्कमा चाहिँ आज खोजी
सेयर गर्नुहोला है त।
ममतालाई न्याय चाहिन्छ भन्ने पक्षमा रहेका जनसमुदायलाई चाहिँ प्रहरीले जानकारी दिँदै केही न केही ममतासँग सम्बन्धित केही न केही प्रमाणहरू जस्तो कुराहरू हामीले फेला पारेका छौँ र त्यो कुराले थप कुरा अनुसन्धान गर्न महत्त्व दिनेछ र त्यसको फरेन्सिक स्टडीमा हामीले पठाउन लागेका छौँ भनेर चाहिँ प्रहरीले त्यो जानकारी दिएको छ। र त्यहाँ उपस्थित जनसमुदायहरू मानिसहरू चाहिँ धेरै उत्साही भएको अवस्था पनि थियो। केही प्रमाण भेट्यो भने त केही हुन्छ, दोषीले कारवाही पाउँछ भनेर। हुन त अदालती प्रक्रिया अनुसार चाहिँ हिजो 29 तारिक बिहिबारको दिन चाहिँ अदालतले नियमित पेशीको कार्यक्रमलाई अक्टोबर 24मा राखिएको नियमित पेशीलाई चाहिँ बदर गर्दै उनको केसलाई चाहिँ सर्किट कोर्टको अर्को माथिल्लो अदालतको चाहिँ ग्रान्ड जुरी अथवा चाहिँ बृहत्तर एउटा चाहिँ समुदाय सामूहिक निर्णयको लागि एउटा चाहिँ ग्रुपको निर्णयको लागि पठाइदिएको छ। ग्रान्ड जुरीमा त्यो केस पठाइदिएको छ र अहिलेसम्म नरेशलाई हत्याको अभियोग लगाइसकिएको छैन, तर चाहिँ ममताको डेड बडीलाई अथवा मृत शरीरलाई लुकाई छिपाई राखेको, कन्सिलमेन्ट गरेको भन्ने आरोप चाहिँ लागिसकेको छ उनलाई। र त्यो आरोपको आधारमा नरेशबाट चाहिँ सामाजिक सुरक्षामा असर पर्ने, खलल पुग्ने र चाहिँ उनी भाग्न सक्ने भन्ने दुईटा कारणबाट अदालतले उनलाई चाहिँ जेलमै राखिरहेको छ। नभएदेखि उनी चाहिँ धरौटीमा पनि छुट्न सक्थे भनेर पनि उता नरेशपट्टिका डिफेन्डेन्ट लयरहरूले चाहिँ उतापट्टिका चाहिँ वकिलहरूले त्यो पनि दलिल गर्दै आइरहेको कुरा हो। अब आजको त्यहाँ प्रहरीको ग्राउन्ड सर्चको बाहिरपट्टि 100जना जतिको नेपालीहरूको समुदाय बाहिर बाटो साइडमा पार्क त बन्द गरेको थियो प्रहरीले, त्यो बन्द गरेको पार्कको बाहिरपट्टि बसेर चाहिँ जस्टिस फर ममता अनि please keep on doing search भनेर चाहिँ हामी कसरी सहयोग पुर्याउन सक्छौँ जस्ता कुराहरू गर्दै ती प्ले कार्डहरू ब्यानरहरू राख्दै प्रहरीलाई चाहिँ यो सर्च जारी गर, जसरी पनि पत्ता लगाऊ, वेयर is ममता भन्ने जस्ता चाहिँ नाराहरू ती प्ले कार्डहरू राखेर शान्तिपूर्ण तरिकाले चाहिँ मानिसहरूले त्यहाँ उपस्थित भएका थिए। र थाहा भएसम्म भोलि पनि 5 बजे फेरि प्रहरी कार्यालयमा चाहिँ यसै गरी समुदायहरूको चाहिँ उपस्थिति त्यहाँ हुने भनेर त्यहाँ नर्सेसहरू अरू आयोजकहरूले बताउनु भएको छ। अब आज सिग्नल हिल पार्कमा चाहिँ वास्तवमा के भेटिएको हो त भन्ने विषयमा यो केसमा प्रत्यक्ष रूपले ममताको न्याय हुनुपर्छ भनेर लागिरहनु भएकी ममताकै अफिसमा पहिला काम गर्नुहुने डाक्टर होली वर्थले चाहिँ बताउनु भए अनुसार प्रहरीले केही न केही चाहिँ ममतासँग सम्बन्धित सामग्री आज पाएको छ जस्तो लाग्छ, पाएको हुनुपर्छ र अझै केस आशावादी रूपमा पनि छ र जनदबाबलाई पनि हामीले चाहिँ अझै बढाउनुपर्छ भनेर उनले भनेकी छिन्। भन्दाखेरि कतै न कतै यो केसमा कुनै पनि बेला नयाँ डेभलपमेन्ट आउन सक्छ। त्यो लुकाइ छिपाइ गरिएको चाहिँ शव भेटिन पनि सक्छ अथवा चाहिँ उनका लगाएका कपडाहरू, फालिएका चिजबिजहरू, सामग्रीहरू, केही न केही रिमेनिङहरू भन्छ नि जुन, केही न केही दशी प्रमाणहरू मात्रै पनि प्रहरीले फेला पार्यो भनेदेखि यो केसलाई अगाडि बढाउन सक्छ। त्यसमा भएको फिङ्गरप्रिन्टहरू, त्यसमा भएका अन्य कुराहरू, विभिन्न कुराले लिएर नरेश होस् या अन्य कुनै अपराधी होस्, अपराधी सम्म चाहिँ प्रहरी पुग्न सक्छ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि अब नरेशको टेस्ला कारको सम्पूर्ण सूचनाहरू प्रहरीले लिइसकेको र हिजो भित्रमै त्यो रिपोर्टसहित प्रहरी चाहिँ अदालत पुगेको थियो भनेर चाहिँ भनिएको छ। र सम्भवतः उनको टेस्ला कार चाहिँ त्यो दिन यता पार्क एरियासम्म ड्राइभ गरेर गएको थियो कि न होइन, र त्यसको जिपिएसको आधारले उनको कार कहाँसम्म गएको थियो त्यहाँसम्म आज प्रहरीहरू गएर संक्षिप्त रूपमा 3 घन्टासम्म त्यता वरिपरि उनीहरूले हेर्ने कामहरू, विभिन्न कुराहरू हुन्छ नि त, पाइलाको छापहरू कहाँनिरसम्म आएर त्यो रोकिएको छ त्यहीँ गएर रोकेर वरिपरि अलिकति मान्छे हिँड्न डुल्न सक्नसम्म क्षेत्रसम्मको हेर्ने, विभिन्न कुराहरू हेर्न सक्ने जति कुराहरू त्यहाँ हेर्ने खोज्ने कामहरू भएको जस्तो चाहिँ आज त्यहाँ उपस्थितहरूले बताएका छन्। त्यसले गर्दा केसको समग्र पछिल्लो अवस्था चाहिँ के भनेदेखि अब बच्चा चाहिँ उनको बच्चाको हजुरआमाले आइपुगेर अब हेरिरहनु भएको छ। अहिले यता काउन्टीको सोसल डिपार्टमेन्टको निगरानीमा पनि छ। यता केसको हिसाबले अब ग्रान्ड जुरीको नयाँ प्रोसेसमा गएको छ। अब ग्रान्ड जुरी कहिलेसम्म फर्मेसन हुन्छ र के कसरी स्टेप बाई स्टेप काम हुन्छ त्यो अहिलेसम्म अननोन छ भने यतातिर प्रहरीले प्रुफ जुटाउने सम्बन्धमा पनि ग्राउन्ड सर्चको कामलाई आजबाट मात्र सुरु गरेको छ। त्यसले गर्दाखेरि केही न केही डेभलपमेन्ट होला जस्तो अवस्था चाहिँ यसमा हुँदै गइरहेको अवस्था छ भने नयाँ कुरा चाहिँ ठोस प्रगति चाहिँ भने भइहालेको अवस्था चाहिँ छैन।
ममताको शव लुकाई छिपाई राखेको आशंकामा प्रहरीद्वारा नजिकैको सिग्नल हल पार्कमा खोजी भयो। खास कुरा के हो त? यसै विषयमा रहेर सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै दोषीलाई कस्तो सजाय हुनुपर्छ कमेन्ट गर्नुका साथै तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। दर्शकबिन, ममताको शव लुकाई छिपाई राखेको आशंकामा प्रहरीद्वारा नजिकैको सिग्नल हल पार्कमा खोजी कार्य गरियो। आखिर के के भयो त? यसै विषयमा रहेर एकदमै नजिकबाट बुझ्नुभएको एकजना व्यक्तिको कुरा सुनौ है त। पछिल्लो समयको एकदमै नयाँ अपडेटमा उहाँ के भन्नुहुन्छ?
साथीहरूलाई ममता काफ्लेको केसको पछिल्लो अपडेट म यहाँनिर राख्दैछु। यहाँको स्थानीय मनासस पार्क प्रहरी र त्योभन्दा माथिल्लो स्थानीय प्रिन्स विलियम काउन्टीको प्रहरीको संयुक्त टोलीले नरेश र ममताको घरबाट करिब 2 माइलको आसपासमा रहेको स्थानीय सिग्नल हिल भन्ने पार्कमा चाहिँ व्यापक रूपले ग्राउन्ड सर्च गरेको छ, जमिनमा खोजी गरेको छ। त्यहाँ खोल्सा खोल्सी र जङ्गल एरियामा कतै शव लुकाइ छिपाई भनौँ न जमिन मुनि गाडिएको ओरेको केही अवस्थामा छ कि अथवा फालिएको अवस्थामा छ कि अथवा उनको कुनै न कुनै अंश त्यहाँ भेटिन्छ कि भन्ने तरिकाले चाहिँ प्रहरी फोर्सले चाहिँ कुनै न कुनै टिप्स र सिग्नलको आधारमा, कुनै सङ्केत र सूचनाको आधारमा त्यहाँ विशेष गरेर अचानक छापा मारेर पार्कलाई बन्द गरेर सिग्नल हिल पार्कमा चाहिँ आज खोजी
सेयर गर्नुहोला है त।
ममतालाई न्याय चाहिन्छ भन्ने पक्षमा रहेका जनसमुदायलाई चाहिँ प्रहरीले जानकारी दिँदै केही न केही ममतासँग सम्बन्धित केही न केही प्रमाणहरू जस्तो कुराहरू हामीले फेला पारेका छौँ र त्यो कुराले थप कुरा अनुसन्धान गर्न महत्त्व दिनेछ र त्यसको फरेन्सिक स्टडीमा हामीले पठाउन लागेका छौँ भनेर चाहिँ प्रहरीले त्यो जानकारी दिएको छ। र त्यहाँ उपस्थित जनसमुदायहरू मानिसहरू चाहिँ धेरै उत्साही भएको अवस्था पनि थियो।
केही प्रमाण भेटियो भने त केही हुन्छ, दोषीले कारवाही पाउँछ भनेर। हुन त अदालती प्रक्रिया अनुसार चाहिँ हिजो 29 तारिक बिहिबारको दिन चाहिँ अदालतले नियमित पेशीको कार्यक्रमलाई अक्टोबर 24मा राखिएको नियमित पेशीलाई चाहिँ बदर गर्दै उनको केसलाई चाहिँ सर्किट कोर्टको अर्को माथिल्लो अदालतको चाहिँ ग्रान्ड जुरी अथवा चाहिँ बृहत्तर एउटा चाहिँ समुदाय सामूहिक निर्णयको लागि एउटा चाहिँ ग्रुपको निर्णयको लागि पठाइदिएको छ। ग्रान्ड जुरीमा त्यो केस पठाइदिएको छ र अहिलेसम्म नरेशलाई हत्याको अभियोग लगाइसकिएको छैन, तर चाहिँ ममताको डेड बडीलाई अथवा मृत शरीरलाई लुकाई छिपाई राखेको, कन्सिलमेन्ट गरेको भन्ने आरोप चाहिँ लागिसकेको छ उनलाई। र त्यो आरोपको आधारमा नरेशबाट चाहिँ सामाजिक सुरक्षामा असर पर्ने, खलल पुग्ने र चाहिँ उनी भाग्न सक्ने भन्ने दुईटा कारणबाट अदालतले उनलाई चाहिँ जेलमै राखिरहेको छ। नभएदेखि उनी चाहिँ धरौटीमा पनि छुट्न सक्थे भनेर पनि उता नरेशपट्टिका डिफेन्डेन्ट लयरहरूले चाहिँ उतापट्टिका चाहिँ वकिलहरूले त्यो पनि दलिल गर्दै आइरहेको कुरा हो। अब आजको त्यहाँ प्रहरीको ग्राउन्ड सर्चको बाहिरपट्टि 100जना जतिको नेपालीहरूको समुदाय बाहिर बाटो साइडमा पार्क त बन्द गरेको थियो प्रहरीले, त्यो बन्द गरेको पार्कको बाहिरपट्टि बसेर चाहिँ जस्टिस फर ममता अनि please keep on doing search भनेर चाहिँ हामी कसरी सहयोग पुर्याउन सक्छौँ जस्ता कुराहरू गर्दै ती प्ले कार्डहरू ब्यानरहरू राख्दै प्रहरीलाई चाहिँ यो सर्च जारी गर, जसरी पनि पत्ता लगाऊ, वेयर is ममता भन्ने जस्ता चाहिँ नाराहरू ती प्ले कार्डहरू राखेर शान्तिपूर्ण तरिकाले चाहिँ मानिसहरूले त्यहाँ उपस्थित भएका थिए। र थाहा भएसम्म भोलि पनि 5 बजे फेरि प्रहरी कार्यालयमा चाहिँ यसै गरी समुदायहरूको चाहिँ उपस्थिति त्यहाँ हुने भनेर त्यहाँ नर्सेसहरू अरू आयोजकहरूले बताउनु भएको छ। अब आज सिग्नल हिल पार्कमा चाहिँ वास्तवमा के भेटिएको हो त भन्ने विषयमा यो केसमा प्रत्यक्ष रूपले ममताको न्याय हुनुपर्छ भनेर लागिरहनु भएकी ममताकै अफिसमा पहिला काम गर्नुहुने डाक्टर होली वर्थले चाहिँ बताउनु भए अनुसार प्रहरीले केही न केही चाहिँ ममतासँग सम्बन्धित सामग्री आज पाएको छ जस्तो लाग्छ, पाएको हुनुपर्छ र अझै केस आशावादी रूपमा पनि छ र जनदबाबलाई पनि हामीले चाहिँ अझै बढाउनुपर्छ भनेर उनले भनेकी छिन्। भन्दाखेरि कतै न कतै यो केसमा कुनै पनि बेला नयाँ डेभलपमेन्ट आउन सक्छ, त्यो लुकाइ छिपाइ गरिएको चाहिँ शव भेटिन पनि सक्छ अथवा चाहिँ उनका लगाएका कपडाहरू, फालिएका चिजबिजहरू, सामग्रीहरू, केही न केही रिमेनिङहरू भन्छ नि जुन, केही न केही दशी प्रमाणहरू मात्रै पनि प्रहरीले फेला पार्यो भनेदेखि यो केसलाई अगाडि बढाउन सक्छ। त्यसमा भएको फिङ्गरप्रिन्टहरू, त्यसमा भएका अन्य कुराहरू, विभिन्न कुराले लिएर नरेश होस् या अन्य कुनै अपराधी होस्, अपराधी सम्म चाहिँ प्रहरी पुग्न सक्छ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि अब नरेशको टेस्ला कारको सम्पूर्ण सूचनाहरू प्रहरीले लिइसकेको र हिजो भित्रमै त्यो रिपोर्टसहित प्रहरी चाहिँ अदालत पुगेको थियो भनेर चाहिँ भनिएको छ। र सम्भवतः उनको टेस्ला कार चाहिँ त्यो दिन यता पार्क एरियासम्म ड्राइभ गरेर गएको थियो कि न होइन, र त्यसको जिपिएसको आधारले उनको कार कहाँसम्म गएको थियो त्यहाँसम्म आज प्रहरीहरू गएर संक्षिप्त रूपमा 3 घन्टासम्म त्यता वरिपरि उनीहरूले हेर्ने कामहरू, विभिन्न कुराहरू हुन्छन् त, पाइलाको छापहरू कहाँनिरसम्म आएर त्यो रोकिएको छ त्यहीँ गएर रोकेर वरिपरि अलिकति मान्छे हिँड्न डुल्न सक्नसम्म क्षेत्रसम्मको हेर्ने, विभिन्न कुराहरू हेर्न सक्ने जति कुराहरू त्यहाँ हेर्ने खोज्ने कामहरू भएको जस्तो चाहिँ आज त्यहाँ उपस्थितहरूले बताएका छन्। त्यसले गर्दा केसको समग्र पछिल्लो अवस्था चाहिँ के भनेदेखि अब बच्चा चाहिँ उनको बच्चाको हजुरआमाले आइपुगेर अब हेरिरहनु भएको छ। अहिले यता काउन्टीको सोसल डिपार्टमेन्टको निगरानीमा पनि छ। यता केसको हिसाबले अब ग्रान्ड जुरीको नयाँ प्रोसेसमा गएको छ। अब ग्रान्ड जुरी कहिलेसम्म फर्मेसन हुन्छ र के कसरी स्टेप बाई स्टेप काम हुन्छ त्यो अहिलेसम्म अननोन छ भने यतातिर प्रहरीले प्रुफ जुटाउने सम्बन्धमा पनि ग्राउन्ड सर्चको कामलाई आजबाट मात्र सुरु गरेको छ। त्यसले गर्दाखेरि केही न केही डेभलपमेन्ट होला जस्तो अवस्था चाहिँ यसमा हुँदै गइरहेको अवस्था छ भने नयाँ कुरा चाहिँ ठोस प्रगति चाहिँ भने भइहालेको अवस्था चाहिँ छैन।